नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा धेरै राम्रो नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको कमर्सियल घर जुन बिक्रीमा छ, 62 फिटको ठुलो बाटोमा भएको एकदमै राम्रो गरेर आफैले बस्न भनेर दह्रो गरेर बनाएको घर जुन बिक्रीमा आएको छ। तपाईँ राम्रो ठाउँमा दह्रो गरेर आफैले बस्न भनेर बनाएको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर खोजिराख्नु भएको छ। आफैले पसल गर्नको लागि अथवा सटर भाडा लगाउन लागि घर खोजिराख्नु भएको छ, कमर्सियल व्यावसायिक घर खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घर धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीसँग कल गरेर जग्गा नक्सा पूर्जाहरू चेक गरेर घर इन्जिनियरलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, डाइरेक्ट घर धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। भिडियो सुरु गर्दा पहिले सबैले यो भिडियो लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो र सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,49,000 सब्सक्राइब पुगेको छ च्यानलमा। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भिडियोमा भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेललाई क्लिक गर्नुभयो भने आउने दिनमा डेली अपलोड गरेको मेरो सबै भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। लगभग 700 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु नेपालभरिकै। कुनै पनि घर जग्गा तपाईँले डाइरेक्ट घर जाने जग्गा धनीसँग डिल गरेर लिनुहोला। र तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घरेलु क्षेत्रमा बेच्नु छ भने तपाईँले भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ र कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखेको ठुलो पिच बाटोमा टच भएको जग्गा छ, 62 फिटको पिच बाटोमा टच भएको। यता यो देखेको स्टार होटल हो, 6 लेन राजमार्गको नजिकै भएको, बजारको पनि नजिक, चोकको पनि नजिक, नजिकै चोक छ। चोकबाट लगभग 5 मिनटमा तपाईँ हिँडेर आउन सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको घर जुन बिक्रीमा भएको घर हो, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर बिक्रीमा आएको छ। कमर्सियल घर, व्यावसायिक घर छ। तपाईँले पसलहरू आफैले गर्न पनि सक्नुहुन्छ अथवा भाडा लगाउन पनि सक्नुहुन्छ। यो ठुलो बाटोमा टच भएको हेर्नुहोस् नयाँ घर, एकदमै राम्रो घर छ। आफैले बस्न भनेर दह्रो गरेर बनाउनु भएको घर, उहाँलाई पैसाको धेरै समस्या परेको हुनाले यो घर बेच्नुपर्ने भएको छ। हेर्नुहोस् यता चोक छ नजिकै, पछाडि राष्ट्रिय मावि कलेज छ नजिकै र कामधेनु डेरी को ठुलो डेरी फार्म छ नजिकै। हेर्नुहोस् एकदमै राम्रो ठाउँमा ठुलो बाटोमा टच भएको घर, नयाँ घर, व्यावसायिक घर जुन बिक्रीमा आएको छ। तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा तपाईँलाई म सबै जानकारी दिनेछु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले आफैले आएर यो घर जग्गा हेर्न सक्नुहुन्छ। मन पर्यो भने डाइरेक्ट घर धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। हेर्नुहोस् यो अगाडि देखेको राष्ट्रिय मावि कलेज हो र यता कामधेनुको डेरी फार्म छ र ठुलो 62 फिटको पिच बाटोमा टच भएको कमर्सियल घर। हेर्नुहोस् दुईटा सटर राखेर बनाएको घर छ। तपाईँले आफैले पनि यहाँ होलसेल डिलरहरू गर्न सक्नुहुन्छ अथवा भाडा लगाउन सक्नुहुन्छ। माथिल्लो तलाको पिलरहरू पनि उठाइसकेको छ। तपाईँले माथिल्लो तला थपेर तल पुरा भाडा लगाएर पनि बस्न सक्नुहुन्छ। कमर्सियल घर छ। 62 फिटको ठुलो बाटोमा टच भएको, राम्रो गरेर बनाएको, पार्किङहरू बनाएको, एकदमै व्यावसायिक हिसाबले बनाएको घर छ। हेर्नुहोस् तपाईँलाई म अब भित्र कोठाहरू देखाइदिनेछु र तपाईँलाई म नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने डाइरेक्ट यहाँसम्म आउने लोकेसन दिनेछु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट घर हेर्न सक्नुहुन्छ आएर। हेर्नुहोस् यहाँ एउटा ठुलो रुम राखिएको छ जुन इन्ट्रान्समा। टोटल 5वटा कोठा छन् फर्स्ट फ्ल्याटमा। हेर्नुहोस् दुईवटा बेडरुम, दुईवटा सटर र एउटा लिभिङ रुम। हेर्नुहोस् यता बेडरुम पनि ठुल्ठुलो बेडरुम छ। तपाईँले फुल्ली फ्ल्याट तल भाडा लगाएर माथि अर्को फ्ल्याटमा पनि बस्न सक्नुहुन्छ अथवा दुईवटा सटर भाडा लगाएर पनि अरू आफैले युज गर्न सक्नुहुन्छ। आफैले पनि पसल गर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् दुईवटा बेडरुम र दुईवटा सटर र एउटा लिभिङ एरिया, यता बाथरुम छ। हेर्नुहोस् माथि म तपाईँलाई माथि गएर सिँढी देखाइदिन्छु, सिँढीबाट देखाइदिनेछु। दुईवटा कोठा माथि बनाएको छ र पिलरहरू पनि उठाइसकेको छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेको सम्पूर्ण कागज पनि लिइसकेको छ। तपाईँलाई म सबै डिटेल्सहरू सम्पूर्ण कागज पनि देखाइदिनेछु। हेर्नुहोस् यता एउटा कोठा छ, उहाँहरू यसलाई टेम्पोररी किचन युज गरिराख्नु भएको छ। हेर्नुहोस् र यता अर्को कोठा पनि छ, यसलाई पनि टेम्पोररी किचन युज गरिराख्नु भएको छ। माथिको टिन निकालेर ढलान गर्न सक्नुहुन्छ। पिलरहरू उठाइसकेको छ। हेर्नुहोस् पिलरहरू उठाइसकेको छ।
देख्नुभयो, नयाँ मापदण्ड अनुसार बनेको घर। तपाईँले आफैले आएर चेक गरेर जग्गा नक्सा पूर्जाहरू पनि अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ। एकदमै खर्च गरेर व्यवस्थित गरेर नयाँ मापदण्ड अनुसार बनाएको भनेर भन्नुभएको छ। एकदमै दह्रो गरेर तल फाउन्डेसनदेखि नै दह्रो गरेर बनाउनु भएको घर भनेर भन्नुभएको छ। ती कुराहरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो त्रिवेणी टोल हो। त्रिवेणी टोलको नजिकै भएको युनिक मार्गमा भएको राष्ट्रिय मावि जाने बाटो हो। यो देखिएको यो पश्चिमपट्टिको बाटो, यो 20 फिटको बाटो, यो राष्ट्रिय मावि जाने बाटो हो। पछाडि राष्ट्रिय मावि छ र कामधेनुको डेरी फार्म छ। हेर्नुहोस्, यतापट्टि देखेको कामधेनुको डेरी फार्म हो र सिधै तपाईँलाई म राष्ट्रिय मावि कलेज पनि देखाइदिनेछु। हेर्नुहोस्, यो अगाडि देखेको राष्ट्रिय मावि कलेज लगभग 300 मिटरको डिस्टेन्समा छ। राष्ट्रिय मावि कलेज, कलेजको पनि नजिक, स्कुलको पनि नजिक, 6 लेन राजमार्गको पनि नजिक, बजारको पनि नजिक, हस्पिटलहरू पनि सबै कुराको सुविधा भएको यता वडा कार्यालय छ नजिकै। हेर्नुहोस्, यो बाटो रातो घरबाट थोरै अगाडिबाट वडा कार्यालय जाने बाटो हो। वडा कार्यालयबाट रिङ रोड हुँदै तपाईँ भाटभटेनी जान सक्नुहुन्छ। हेर्नुहोस्, यता चोक छ। यो अगाडिदेखिको 62 फिटको बाटो, ठुलो बाटो, बाटोले नकाट्ने। हेर्नुहोस्, अगाडिदेखिको गरिमा होटल तपाईँलाई म त्यहाँबाट पनि देखाइदिनेछु। र यो आबगासी चोक हो अगाडि। तपाईँलाई म नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने यहाँसम्म डाइरेक्ट आउने लोकेसन दिनेछु, तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग इटरी बजार, इटरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ, विराटनगरतर्फ आउँदैछ, काकराबोटतर्फ आउँदैछ अथवा काठमाडौँतर्फबाट आउँदैछ भने तपाईँ इटरी चोकमा आएर इटरी चोकबाट उत्तर धरान जाने बाटो, इटरी धरान लाइन, धरानतर्फ सिधै आउनुभयो भने तपाईँ हलगडा गरिमा होटल आउनुहुन्छ। हेर्नुहोस्, यो देखियो गरिमा होटल, यो स्टार होटल हो। 6 लेन राजमार्ग देखिराख्नु भएको छ। नेपालको सबैभन्दा राम्रो र ठुलो बाटो हो 6 लेन राजमार्ग। हेर्नुहोस्, यहाँबाट सिधै तपाईँ थोरै अगाडि गरिमा होटल कट्ने बित्तिकै आबगासी चोक आउँछ। हेर्नुहोस्, तर्रा नपुगिकन तपाईँ धरान, धनकुटा, शङ्खसभापट्टिबाट आउनुहुँदैछ, उदयपुरतर्फबाट आउँदैछ भने तर्रा कटेपछि आबगासी चोक आउँछ र आबगासी चोकबाट पश्चिम लगभग 700 मिटर पश्चिम जानुभयो भने त्रिवेणी टोल, यो अगाडि देखेको जुन सप्तकोशी भनेर लेखिरहेको घर, जुन बिक्रीमा भएको घर हो। हेर्नुहोस्, यो त्रिवेणी टोल युनिक मार्ग, युनिक मार्ग भनेर यो बोर्डमा लेखिरहेको छ। राष्ट्रिय मावि जाने बाटो हो। तपाईँ सिधै 700 मिटर आउँदाखेरि यो बोर्ड देख्नुहुन्छ। यो बोर्डको अगाडि भएको घर हो, कसैलाई सोधिराख्नै पर्दैन। यो जग्गा घर जग्गा सुनसरी इटरी 1 नम्बर त्रिवेणी टोल युनिक मार्गमा छ। यहाँ जग्गा 7.75 दूर जग्गा छ, 7.75 दूर जग्गा छ। 62 फिटको बाटोमा दक्षिण र पश्चिम मोडा भएको, दक्षिणपट्टिको बाटो 62 फिटको र पश्चिमपट्टिको बाटो 20 फिटको बाटो छ। बाटोले नकाट्ने 7.75 दूर जग्गा छ। कोठा भएको घर, नक्सा पास भइसकेको छ, सम्पन्न कागज लिइसक्नु भएको छ। सबै कुराको सुविधा भएको ठाउँमा आफैले बस्न भनेर बनाएको घर। घरधनीको अनुसार यहाँ जग्गाको रेट 7 लाख रुपियाँ दूर चलेको छ भनेर भन्नुभएको छ। 7.75 दूर जग्गामा बनेको यो नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेको घरलाई 90 लाख रुपियाँ दाम तोक्नु भएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको डाइरेक्ट फोनमा कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, सेयर कसैलाई कमेन्ट लेख्ला, रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you. च्यानल सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video, till the next save. Jay Nepal.